Hello and welcome. यो सेसनमा हामी इन्टिग्रेसन च्याप्टर अन्तर्गत टेक्निक्स अफ इन्टिग्रेसनमा रहेर छलफल गर्छौँ। हामीले अघिल्लो सेसनमा इन्टिग्रेसन बाई सिम्प्लिफिकेसन अर ट्रान्सफर्मेसनमा डिस्कस गऱ्यौँ र यो सेसनमा हामी मेथड अफ सब्स्टिट्युसन अथवा सब्स्टिट्युसन मेथडमा रहेर छलफल गर्दैछौँ। यसको पहिलो टाइपमा हेरौँ। Type 1, when the integrand is in the form of f prime ax plus b, यो टाइपको यदि छ भने, जस्तो एउटा एक्जाम्पलबाट हामी हेर्छौँ, जस्तो हामीलाई इन्टिग्रेसन अफ 2x plus 3 को पावर 1/3 दिएको छ। यदि यस्तो छ भने यसलाई पनि हामीले सब्स्टिट्युसन मेथडबाट सल्भ गर्न सक्छौँ। सब्स्टिट्युसन मेथडमा हामी let u equals to 2x plus 3, अर्थात् यहाँ भित्र रहेको, यहाँनिर रहेको जुन छ बेस, यसलाई चाहिँ हामी u को रूपमा मानिदिन्छौँ र अब du by dx निकाल्ने, त्यो भने derivative of u with respect to x। यसो गर्दाखेरि हामीले कति प्राप्त गर्छौँ? यहाँनिर 2 प्राप्त गर्छौँ। यसको अर्थ के रहेछ भन्दाखेरि du is equal to 2 dx, अथवा यो dx मा चाहिँ रिप्लेस गर्नका लागि we can write du by 2 equals to dx। है, हामीले के गर्यौँ भन्दाखेरि यहाँ क्वेसनले दिएको चाहिँ x भन्ने भेरिएबलमा हामीलाई इन्टिग्रेट गर्नुपर्ने छ। है, अपरेटिङ हाम्रो भेरिएबल पनि x नै छ। अब हामीले चाहिँ के गर्यौँ, 2x plus 3 अथवा x भएको जुन फङ्सन छ त्यसलाई चाहिँ u मा मोडिफाई गरिदियौँ क्या। 2x plus 3 लाई u मा चेन्ज गर्नु भनेको चाहिँ हाम्रो जुन भेरिएबल छ त्यसलाई चाहिँ u मा मोडिफाई गर्यो भनेपछि अब हाम्रो जुन अपरेटिङ युनिट छ यो अपरेटिङ युनिटलाई पनि हामीले u मै चेन्ज गर्नु पर्यो। त्यसैले dx पहिला थियो, अब dx को भ्यालु चाहिँ du को टर्म्समा के हुन्छ त भन्दाखेरि dx भनेको du by 2 हुने रहेछ। त्यसैले अब जुन क्वेसन छ हामीलाई दिएको 2x plus 3 को पावर 1/2 dx, यो के बन्ने भयो भन्दा integration of u to the power 1/3, है, integration of u to the power 1/3 dx भनेको चाहिँ के हो, du by 2 हो। है, dx भनेको चाहिँ du by 2। त्यसैले अब du by 2 मा भएको जुन 1/2 छ त्यसलाई हामी बाहिर निकालिदिन्छौँ र u to the power 1/3 du। यसो गर्दाखेरि अब u को पावर 1/3 त्यो भनेको x को पावर n को फर्ममा छ नि, है, र त्यसको integration u to the power 1/3 plus 1 by 1/3 plus 1 plus c, 1/2 u को पावर कति हुन्छ, 3 1 जा 3 plus 1 4/3 by 4/3 plus c equals to 1/2 into 3/4। यो 4/3 छ यहाँ डिनोमिनेटरमा, त्यसलाई रेसिप्रोकल लानु पऱ्यो नि त यहाँ मल्टिप्लाई राख्नलाई। त्यसैले u to the power 4/3 plus c र it becomes 3/8। अब u लाई रिप्लेस गरिदिउँ, u भनेको हामीले 2x plus 3 मानेको छौँ नि, u भनेको के छ हाम्रो 2x plus 3 छ, त्यसैले u को power 4/3 plus c। So this will be our answer. So यसरी चाहिँ हामीले इन्टिग्रेन्ड यदि हाम्रो f prime ax plus b को फर्ममा छ भने सब्स्टिट्युसन मेथडबाट यसरी सल्भ गर्न सक्छौँ। त्यसै गरी अर्को एउटा क्वेसन पनि हेरौँ। क्वेसन नम्बर 2 ले के भन्छ हामीलाई भन्दाखेरि integration of dx by 2 minus 5x whole square।
Dx, dx by 2 minus 5x को होल स्क्वायर हो। यो केसमा पनि we can do by substitution method. यसलाई पनि हेरौँ त, यो 2 माइनस 5x जो छ, यसलाई यु मानिदिन सक्छौँ क्या है। Let u is equal to 2 minus 5x गर्ने अथवा एक्सको रूपमा, एक्सको फर्ममा चाहिँ हामीलाई यहाँनिर के दिएको छ त? फङ्सन प्रोभाइड गरेको छ, होइन? त्यो एक्सको फर्ममा दिएको फङ्सनलाई चाहिँ हामीले अब युमा परिवर्तन गरिदिँदैछौँ क्या। त्यसको लागि अब डियु बाई डिएक्स खोज्नु पर्यो, derivative of 2 minus 5x with respect to x. So यसो गर्दाखेरि will get minus 5। यो भने डियु बाई डिएक्सको भ्यालु हो। त्यसो भएपछि अब डिएक्सको भ्यालु चाहिँ कति आउने रहेछ भन्दा du by minus 5 is equal to dx। डिएक्सलाई उता लगेको, माइनस फाइभलाई यता ल्याएको। त्यसो गर्दाखेरि हामीले कति पायौँ त? Du by minus 5 is equal to dx। अब हाम्रो क्वेसन के बन्ने भयो त? Du by 2 minus 5x को होल स्क्वायर, यो क्वेसन के बन्ने भयो? Dx by 2 minus 5x whole square के बन्ने भयो त? डिएक्सको ठाउँमा हामीले डियु बाई माइनस फाइभ राख्न मिल्यो, होल अपन 2 माइनस 5x को सट्टामा टू राख्न मिल्ने भयो। So two square, sorry, u square equals to अब माइनस वान बाई फाइभ बाहिर निकालिदिउँ, डियु बाई you square बाँकी रहने भयो है। अब minus 1 by 5 as it is, u स्क्वायरलाई चाहिँ माथि लानु पऱ्यो क्या। यु स्क्वायरलाई माथि लाँदाखेरि u to the power minus 2 du हुन्छ। फेरि पनि हाम्रो पावर रुलमै आयो है, पावर रुलमै आयो। अब माइनस वान बाई फाइभ युको power minus 2 plus 1 divide by minus 2 plus 1 plus c हुन्छ है। Integration of x to the power n dx भयो भने एक्सको power n plus 1 divide by n plus 1 गर्छौँ नि, होइन? यही रुल यहाँ फलो गर्नु पर्यो। त्यसो गर्दाखेरि माइनस वान बाई फाइभ युको power minus 1 by minus 1 plus c हुने रहेछ। अब यो माइनस र यो माइनस क्यान्सल हुने भयो, वान बाई फाइभ नै हुने भयो, टाइम्स युको पावर माइनस वान छ नि। यदि पावरमा नेगेटिभ छ भने अब डिनोमिनेटरमा नेगेटिभ भए न्युमिनेटरमा लाने, पोजिटिभ हुन्छ। न्युमिनेटरमा नेगेटिभ पावर भए तल डिनोमिनेटर लाने, पावर नेगेटिभ पोजिटिभ हुन्छ। त्यसैले यसलाई वान बाई you लेख्न मिल्यो, plus c equals to 1 by 5 times 1 by u भनेको 2 minus 5x plus c. So it becomes 1 by 5 times 2 minus 5x plus c, and this is our answer. त्यसै गरी अब अर्को टाइपमा हेरौँ, type number 3, sorry, type number 2। Type number टूमा चाहिँ कस्तो छ भन्दाखेरि यदि हामीलाई इन्टिग्रेन्ट, यदि हाम्रो जुन इन्टिग्रेन्ट छ, इन्टिग्रेन्ट चाहिँ एफएक्सको पावर होल पावर एन यस्तो फर्ममा दिएको छ भने है, यो फर्ममा दिएको छ भने यसलाई कसरी सल्भ गर्न सकिन्छ त? Okay, let's solve one question. यो टाइपको एउटा क्वेसन हेरौँ त। Integration of 2x root under x square plus a square with respect to x. Okay, let's see this question. यो क्वेसनमा हेरौँ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि x square plus a square भन्ने चाहिँ हाम्रो एउटा फङ्सन एफएक्स छ, अनि त्यो चाहिँ स्क्वायर रुटभित्र छ भने चाहिँ यसको होल पावर के भयो? वान बाई टू हुने भयो, होइन? त्योसँग यो टु एक्सको मल्टिप्लिकेसनको फर्ममा यहाँ दिइरहेको छ क्या। अब यस्तो अवस्थामा पनि हामीले चाहिँ सब्सटिट्युसन मेथड फलो गर्नु पर्यो। सब्सटिट्युसन गर्दाखेरि रुटभित्र रहेको जुन x square plus a square छ, त्यसलाई यु मानिदिने है। Let u equals to x square plus a square गर्ने। अब derivative of u with respect to x गर्दा कति आउँछ हेरौँ त। Derivative of x square plus a square by dx. So it becomes du by dx equals to 2x। X square को derivative 2x, a is constant। अब a square constant भयो, constant को डेरिभेटिभ 0 हुने भयो। यसको अर्थ के रहेछ भन्दाखेरि du is equal to dx लाई क्रस मल्टिप्लाई गरेर उता लगिदिउँ, it becomes 2x dx। So In the place of 2x dx we can write du भन्न खोजेको हो यो चाहिँ, अथवा du को भ्यालु 2x dx हुन्छ भन्न खोज्यो। अब हामीले के गर्छौँ भन्दाखेरि हामीसँग भएको जुन फङ्सन छ x को टर्ममा त्यसलाई चाहिँ u मा मोडिफाई गरिदिनु पर्यो क्या। त्यसैले अब हाम्रो क्वेसन के बन्ने भयो त भन्दाखेरि 2x root under x square plus a square dx becomes के भन्छ हेरौँ त, रुट जस्ता तस्तै छ अनि x square plus a square हामीले u मानेका छौँ अनि यो 2x dx भने हेर त 2x dx के छ du छ है। त्यसैले integration of u to the power 1 by 2 du लेख्न मिल्छ कि मिल्दैन त यहाँ है? Integration of u power 1 by 2 du लेख्न मिल्छ। त्यसैले यसलाई चाहिँ हाम्रो इन्टिग्रेसनको पावर रुल लाउँ, u to the power 1 by 2 plus 1 by 1 by 2 plus 1 plus c है, यो हाम्रो फर्मुला। त्यसो गर्दा u को power 3 by 2 by 3 by 2 plus c हुन्छ। सो 2 by 3, यो डिनोमिनेटरमा 3 by 2 छ, त्यसलाई न्युमिनेटरमा लग्दाखेरि 2 by 3 हुन्छ, u to the power 3 by 2 plus c। अब u को भ्यालु रिटर्न गर्नु पर्यो, 2 by 3, the value of u is x square plus a square. So x square plus a square को power 3 by 2 plus c, and this is our answer. यो चाहिँ हाम्रो एन्सर हो। सो यसरी चाहिँ हामीले यो सब्स्टिट्युसन मेथडबाट सल्भ गर्न सक्छौँ। त्यसै गरी अझै एउटा क्वेसन हेरौँ है त, अझै क्लियर हुन्छ। अझै एउटा क्वेसन हेरौँ। यो क्वेसनले चाहिँ के भनिरहेछ भन्दाखेरि integration of 2x plus b ax square plus bx plus c को होल स्क्वायर dx। Okay, अब यसलाई चाहिँ हाम्रो इन्टिग्रेट गर्नु पर्यो। यो पनि अहिलेको जस्तै टाइप हो, ax square plus bx plus c, यसलाई चाहिँ हाम्रो इन्टिग्रेसन गर्यो भने झन्डै यो टाइपको निस्किन्छ है, झन्डै त्यो टाइपको निस्किन्छ। त्यसले गर्दाखेरि यहाँनिर हामीले ax square plus bx plus c लाई चाहिँ के मानिदिनु पर्यो त, यसलाई चाहिँ हामीले मानिदिनु पर्यो u। So let u is equal to ax square plus bx plus c गर्ने। अब du by dx is equal to derivative of ax square plus bx plus c by dx गर्ने। त्यसो गर्दाखेरि अब ax स्क्वायरलाई डेरिभेटिभ गर्दा कति आउँछ, 2ax होला। अनि bx लाई डेरिभेटिभ गर्दा कति आउला, b आउला हैन। यो चाहिँ du by dx हो। C त कन्स्ट्यान्ट टर्म हो, c लाई डेरिभेटिभ गर्दा कति आउँछ, 0 आउँछ। सो that is why अब कति हुने भयो भन्दा du by dx भनेको चाहिँ 2ax plus b हुने भयो है। अब dx लाई उता लाने हो भने du will be equal to 2ax plus b dx भन्छ क्या है। अब क्वेसन हेरौँ त। अब हामीलाई दिएको जुन क्वेसन छ यो क्वेसन के बन्ने भयो त भन्दाखेरि integration of 2ax plus b times ax square plus bx plus c को whole square dx becomes, it becomes के हुन्छ, ax square plus bx plus c भने हामीले u मानेको छौँ, त्यसैले u square. अनि 2ax dx भने के भन्यो, 2ax plus b dx भने के बन्यो, du बन्यो। सो अब यसलाई इन्टिग्रेसन गर्दा u power 2 plus 1 divided 2 plus 1 plus c है, प्लस c। अब u को power 3 divide by 3 plus c आयो। अब u लाई रिप्लेस गरिदिउँ। U भने हाम्रो के छ, ax square plus bx plus c, यसको होल क्युब हुने भयो, divide by 3 plus c, and this is our answer. यो हाम्रो एन्सर भयो। सिमिलरली अर्को क्वेसनमा हेरौँ, integration of dx by x times 1 plus ln x को होल स्क्वायर। ओके, यो हामीलाई इन्टिग्रेट गर्न दिएको छ। ल हेरौँ त यहाँनिर integration of dx by x times 1 plus ln x, यहाँनिर 1 प्लस ln x को होल स्क्वायर दिइरहेछ क्या, त्यसैले यो 1 प्लस ln x लाई चाहिँ u मानिदिनु पर्यो। हेरौँ है त, let u equals to 1 plus ln x गर्ने, u मानिदिने। अब यो फङ्सनलाई चाहिँ with respect to x differentiate गरिदिउँ। Du by dx is equal to derivative of 1 plus ln x with respect to x गर्ने। यसो गर्दाखेरि du by dx becomes derivative of 1 is 0, derivative of ln x is 1 by x। भनेपछि हाम्रो du को भ्यालु कति आउने रहेछ? Dx लाई क्रस मल्टिप्लाई गरेर हेरौँ त, dx by x आउँछ। यो dx ले 1 लाई मल्टिप्लाई गर्छ dx बन्छ, dx by x आयो। भनेपछि त हामीलाई दिएको क्वेसन के बन्ने भयो त अब मोडिफाई गर्दा dx by x times 1 plus ln x को होल स्क्वायर बन्ने भयो के? Dx by x भनेको हाम्रो du छ हैन, dx by x भनेको du मा मोडिफाई भयो, divide by 1 plus ln x भनेको u मानेको छौँ हामीले, u को whole square equals to integration of u to the power minus 2 du। यसरी चाहिँ के गर्छ, सिम्प्लिफाई हुँदै जान्छ जब हामीले कुनै अर्को भेरिएबल सब्स्टिट्युट गर्दाखेरि। सो अब यसमा पावर रुल अप्लाई गरिदिउँ। U to the power minus 2 plus 1 divide by minus 2 plus 1 plus c। So हाम्रो एन्सर के हुने भयो त अब u को power minus 1 divide by minus 1 plus c। So it becomes minus 1 by u plus c। So it becomes minus 1 by u भने हामीले के मानेका छौँ, 1 plus ln x मानेका छौँ plus c, and this is our answer. So यसरी हामीले सब्स्टिट्युसन मेथड लगाएर क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। I hope you have understood it well.